करुवा बस स्टेसनमा छौँ अनि अल्खोरको लागि जाने तयारी।
अल्खोर जू फ्यामिली पार्क। अहिले चाहिँ हामी दोहाको करुवा बस स्टेसनमा छौँ। अब हामी तिनजना आसन चोटिलो छ अनि सोम भाइ पुरा तयारी अवस्थामा छौँ है।
तिनजना।
हेलो एभ्रिवान, नमस्ते। यो चाहिँ अलघानी बस स्टेसन, दोहाको अलघानी बस स्टेसन हो।
जान्छौ अगाडि बस्ने कि पछाडि? हामी खाली छ हाम्रो लागि सिट।
अगाडि जाऊँ न,
ल कम
अगाडि आउनु।
अहिले चाहिँ हामी दोहाबाट अल्खोरसम्मको यात्रामा निस्किँदैछौँ। यो यात्रा बिचभरि के के देख्छौँ हामी सबै तपाईँहरूलाई देखाउँछौँ। अहिले यो करुवा बस चाहिँ फ्री सर्भिस रहेछ, एक रुपियाँ पनि चार्ज लाग्दैन।
भाइजी
हाई हेलो, हामीहरू चाहिँ यसो अब जामको क्रममा छौँ, कता सिटी टुर गर्दैछौँ। कहाँ पुग्छ अब हेरौँ। करुवा बस।
कहाँ छ हाम्रो पेमेन्ट?
हसो सबैजनालाई हामी चाहिँ आज यो म्यापको आधारमा अल्खोरको जुसम्म जाँदैछौँ। आज लामो समयपछि यो लामो दूरीको चाहिँ यात्रा। यसो जूमा के कस्तो रहेछ, पशु पन्छीहरू हरेक जनावरहरू चाहिँ हेर्नलाई लामो टुर गर्दैछु हजुर।
Thank you, thank you. अहिले आउने बेला गाडी पाएन भने टेन्सन हुन्छ।
अब यो हामी चाहिँ अल्खोरको जङ्गलतिर आइपुगेको छौँ। अल्खोर यो बारेको चाहिँ तपाईँको पहिला पहिला ऊँट बाख्रा चराउँदाखेरि यो रोडमा क्रस आउँछ भनेर यो बारेको यो साइडमा, अनि यो पुरै पहिला जङ्गल थियो, अहिले चाहिँ यो कभर गर्दा गर्दै गाउँ बस्ती भएको छ। अहिले त भेडा बाख्रा पनि देख्नु छोड्यो, त्यो आफ्नो ठाउँमा मात्रै देखिन्छ। अहिले
त्यस्तो यहाँ पहिला भेडा बाख्रा चराउने ठाउँ हो यो।
भेडा बाख्रा चराउने ठाउँ अहिले पुरै बस्ती बसालेको रहेछ। कुनै समय तपाईँको ऊँट चराउने भेडा बाख्रा चराउने ठाउँ अहिले पुरै गाउँ बस्ती भएर चाहिँ यहाँ पनि वन जङ्गलमा तपाईँको बस्ती बसालिसकेको छ भन्ने जानकारी पायो लामो समयपछि अल्खोरको यात्रामा। तर जङ्गल देख्नु भएको छैन तपाईँहरूले, यो त कुनै मान्छेले बनाएको। अब अल्खोर त आइपुग्यो नि होइन।
दाइ चाहिँ कुन ठाउँमा तपाईँ के गरिरहनु भयो यहाँ?
खोइ कहाँ अल्पत्र परियो परियो यार।
अलपत्रै हो त?
अल्खोर जाने भनेर आयो केटाहरूले, यहाँ कहाँ ल्याएर छोड्दै छोड्दै अब न गाडी आउँछ, बिजोग स्थितिमा छौँ हामी त यार।
हेलो गाइस, हामी चाहिँ आज अल्खोरको जङ्गलमा यसो शान्त ठाउँमा आएको छ दोहामा। अब गाडी त्यतिकै मान्छे त्यतिकै छ। आज शान्त ठाउँमा आएको छौँ। हाम्रो दाइजी सरोज आस्याङ चाहिँ नि यहाँ पुरै तनावमा छ, कहिले के को तनाव लिएको छ, कहिले के को तनाव लिएको छ। ऊ चाहिँ यहाँ एकान्तमा अर्कै तनाव परेको छ यहाँ।
फर्किन
हामी चाहिँ शान्त ठाउँमा यसो रमाइलो फिल भएको छ।
फर्किन चाहिँ सकिने हो कि
यो चाहिँ तपाईँको के अरे अल्खोरको
स्टेडियम
स्टुडियो रहेछ भने यता चाहिँ जङ्गल छ, अनि यता चाहिँ टाइसर क्याम्प रहेछ। ठ्याक्कै हामी टाइसर क्याम्पको छेउमा आयो र अहिले चाहिँ एकान्त ठाउँतिर यसो रमाइरहेका छौँ। हाई गाइस, आज चाहिँ हामी दोहाबाट लामो यात्रा अल्खोरमा आएको छौँ। आज हामी खास जू हेर्नको लागि आएको हो, तर जू आज क्लोज रहेछ। हामी अल्खोरमा आएर यसो रमाइलो गरियो।
बिचल्लीमा परेर बल्ल बल्ल उद्धार भएको हामी
बिचल्ली चाहिँ नभन्नु कि आसेङलाई, यहाँ इन्जोय भएको छ है।
2-3 घन्टा जति हामी त्यो एउटा घना जङ्गलमा चाहिँ मान्छे नभएको ठाउँमा चाहिँ अल्पत्र परेर बल्ल बल्ल रेस्क्यु भएर यो अल्खोरको सिटीमा चाहिँ आइपुगेका छौँ। तनाव।
हाम्रो आस्याङलाई चाहिँ एकदम तनाव भयो, किनभने पहिलोचोटि होइन, पहिलोचोटि आएको थियो, कता हो कता जस्तो के अरे अर्कै फिल भएर अलिक तनाव।